होइन, यो फुटपाथ हो, फुटपाथ यहाँ रोकिएको देख्नु, अब फुटपाथ यहाँ सुचारू हुन्छ।
यो काम एकदम उचित छ, किनभने जनता हिँड्ने ठाउँ छैन, होइन, घरले ओगटेको छ।
त्यो खाली हुन्छ, उहाँले भोलिदेखि काम गर्नु त, नभए थप डोजर लाग्छ यसमा। फेरि
भोलिदेखि काम गर्नु भएन भने डोजर आइहाल्छ।
डोजर फेरि लाग्छ, यो माथिदेखि नै डोजर लाग्छ यो।
बालेन सरले गर्नुहुन्छ, बालेन सरले गर्नुहुन्छ। उहाँ चाहिँ किनभने एकपल्ट मन्त्री बन्न पाएदेखि हामीले हेर्न पाए, त्यति भए हामीलाई पुग्थ्यो कि।
गर्न सक्छन्,
मजाले मजाले होइन, हामी साथ दिन्छौँ नि त।
बालेनलाई हाम्रो सबैको साथ छ, जनताको साथ छ, पक्का हो, कसम हो।
साथ छ, पक्का हो, कसम हो,
घर हुने मान्छेको यहाँ त करोडपति अरबपतिको मान्छे भए पनि किनभनेदेखि ऊ के अरे सुकुम्बासी भनेर चाहिँ बसेर चाहिँ अरू किनभनेदेखिको बिल्डिङ बनाएका छन्। बालेन सरले चाहिँ एकदम हेर्नुहोस्, खोला नाला हेर्नुहोस्, अहिले यहीँको हेर्नु न।
जिगज्याग देश बनाएर जनताले दुःख पाइरहेछन्, बुझ्नु भएन?
मलाई किनभने सानो पसल गएको भन्दामा म किनभने बालेन सरलाई चाहिँ म धेरै धेरै धन्यवाद छ। म सराप भनेको चाहिँ म दिन्न, म फलोस् फुलोस्।
बजेट छैन भन्छ, यसो गर्दा हामीलाई चाहियो प्रमाण, हामीले प्रमाण दियो उसले त्यो कुरामा त होइन। हामीले चाहिँ प्यासेजको लागि हामीले कसलाई पनि रोकेको छैनौँ, हामी सबै ठाउँमा हामी के अल गर्न हो। तपाईँको त विकास विभागले पनि तपाईँ डराउनु पर्दैन, तपाईँ टाइटल सर्नु सबै चिज चिराएको छ, डराउनु पर्दैन। हामीले अब वडामा पनि त्यो कुराहरू त हजुर के गर्नु पर्ने, खाली यो पेटी मात्रै है त।
ल ल, यहाँ यो काम गर्छु।
हामीसँग।
अहिले
डोजर
चल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
यतिखेर डोजर चलिसकेको छ। यस तरिकाले बनेको जुन संरचना घरको जुन सडक काटेर बनेको घरको पेटीमा यतिखेर महानगरको डोजर चलिरहेको छ। तपाईँहरूले
यो काम
यो काम एकदम उचित छ, किनभने जनता हिँड्ने ठाउँ छैन, होइन, घरले ओगटेको छ।
राम्रो हो।
यसरी गरेर जनताले दुःख पाउँदैन। त्यो जनताको सबको लागि यो काम गरे एकदम ठिक छ।
अहिले भनेपछि बालेन सहरमा पैसा पावर केही चल्दैन, चल्दैन।
केही चल्दैन, चल्दैन।
ओलीको पावर पनि चल्दैन यहाँ,
ओलीको पावर त अलिअलि चल्छ, नचल्ने होइन, तर के भनेदेखि जुन किसिमको संरक्षण पाइरहेको थियो त्यो कुराहरू चाहिँ अब बिस्तारै मेटिँदै जान्छ।
मेटियो, अब गयो, माफियाहरूको दिन गयो होइन त?
मेट्यो, मेट्यो, गयो। हजुर,
सार्वजनिक जग्गा खाने माफियाहरूको दिन गयो।
हामीले त्यही बुझ्नुपर्छ। त्यसरी नै यो सबै संरचनाहरूलाई सम्म बनाएर ल्याएर एकनासै घर बनाउनु। हेर्नुहोस्, जिगज्याग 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 यसरी गरेर कसरी देश बन्छ? जिगज्याग देश बनाएर जनताले दुःख पाइरहेछन्, बुझ्नु भएन?
हो, होइन, ओलीको आफन्तकै घर त होइन नि यो।
त्यो चाहिँ होइन, त्यो चाहिँ आफन्तको घर होइन, कसै मार्फत संरक्षण गरेर बसिरहेछन्
ओलीले संरक्षण गरेको घरै हानिदियो आज बालेनले, हानिदियो होइन त?
हान्दै।
हिम्मतलाई मान्नुपर्छ यस मेयरको।
त्यसमा चाहिँ
ठिक छ,
बालेनलाई हाम्रो सबैको साथ छ, जनताको साथ छ, पक्का हो, कसम हो।
साथ छ, पक्का हो, कसम हो। ओहो है, ल जोस र जाँगर साथ भनिदिनु भयो तपाईँले।
ल धन्यवाद।
अरू पनि छ घर यहाँ, त्यस्तो घर छ कि छैन अरू? देख
अब यो यहाँभित्र छ, यो भित्र बाबा स्कुलतिर, बाबा स्कुलमा त्यहाँ उयो पर्ती जग्गा कति ओगटेर बसेको छ, उयो चिचेपाटीको मोदी चोक भनेर जुन राखेको छ त्यो सबै पर्ती जग्गा हो।
हो हो, पर्ती जग्गा हो सबै, त्यसलाई पनि हान्नु पर्यो, ड्याम ड्याम हान्नु पर्यो, हुँदैन हो।
पर्ती जग्गा हो, त्यसलाई पनि हान्नु पऱ्यो। यसरी राख्न चाहिँ हुँदैन।
उतापट्टि पनि हान्नु नि त आज,
हान्यो, त्यो एकदम राम्रो, ठिक गर्यो।
तपाईँहरूको हो त उतापट्टिको।
हाम्रो भए पनि हामीले हाम्रो दुई आना जाला नजाने, तर के भन्छ संरक्षण त भयो नि, त्यो हिसाबले हामीले हेर्छौँ।
देश बन्छ भने हामी दिने 2 आना होइन 2 रोपनी दिन तयार होइन त?
देश भन्छ दुई तयार। हजुर
देश बन्छ भने, समाज बन्छ भने, कुरो त्यति हो।
हजुर, आजलाई यति नै हो। ल धन्यवाद।
शुभ नाम बताइदिनु।
मेरो नाम लक्ष्मीराम लामिछाने।
हस्, धन्यवाद।
म्याडम
तपाईँहरूलाई पनि सजिलो, हाम्रो सबैलाई सजिलो हो यो।
होइन, मैले भनेको हो तपाईँको यसले गरेको त विकास भएको त छैन नि त, मानिस विकास छैन नि त।
ल ठिक छ, त्यहाँ गर्नुहोस् ल,
ठिक छ, सार्वजनिक जग्गाको बिचको जग्गा यो घर त होइन नि।
यहाँ निक्लिनुपर्छ कि देख्नु नि तपाईँले, उसले मुआब्जा उपत्यका विकास प्राधिकरणले मुआब्जा पनि मागेको रहेछ होइन।
यो घर चाहिँ कस्तो ठाउँमा के सरकारी?
होइन, यो फुटपाथ हो, फुटपाथ यहाँ रोकिएको देख्नु, अब फुटपाथ यहाँ सुचारू हुन्छ।
ए भनेपछि यो बाटोको उसमा पऱ्यो यहाँ
हजुर, फुटपाथकोमा पऱ्यो त्यो खाली हुन्छ।
फुटपाथ मिचिएको।
उहाँले भोलिदेखि काम गर्नुहुन्छ, नभए थप डोजर लाग्छ यसमा फेरि।
ए भोलिदेखि काम गर्नु भएन भने डोजर आइहाल्छ।
डोजर फेरि लाग्छ, यो माथिदेखि नै डोजर लाग्छ यो पुरै।
ए हवस्।
हस्, धन्यवाद।
एकदम खुसी छु म बालेन सरलाई।
हेर्नु कसैको त फेरि गयो अरे, पसलै गयो भन्दैछ।
होइन, मेरो पनि गएको छ। मेरो बालेन सरले अहिलेसम्म हामीलाई हेर्नुहोस्, हामी गरिब जनतालाई चाहिँ किनभनेदेखि नि रोजगारी एउटा पाउन पाए हुन्थ्यो होइन। हामी बेरोजगारी मान्छे हौँ, मेरो छोरा पनि विदेशै गएका छन्, बेरोजगारी भएर नै हो। तर उहाँले बालेन सरले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ।
तपाईँको पनि पसल गयो, तर पीडा छैन।
मेरो नि पसल गयो छैन अहिले खोजेर।
पीडा भन्दा धेरै विकास हुँदैछ भन्ने आश्वासन हो सर आफै आफूलाई।
अनि विकास भएपछि एउटा न एउटा केही त दिनु होला नि, रोजगार त दिनु होला नि त। हामी पनि मऱ्यौँ भने पनि, हामी केही डेट भयौँ भने पनि कमसेकम मेरो छोरा नातिले त एउटा केही पाउलो नि रोजगार त होइन। र मलाई किनभने सानो पसल गएको भन्दामा म किनभने बालेन सरलाई चाहिँ म धेरै धेरै धन्यवाद छ। म सराप भनेको चाहिँ म दिन्न, उहाँले फलोस् फुलोस्।
त्यही त अन्ततिर जाँदाखेरि त ढुङ्गा बोकेर डोजरमा आएका पनि छन्, हामीमाथि पनि जाइलागेका छन्, तर तपाईँहरू त सहर्ष हाँसी हाँसी यो परिवर्तनलाई स्वीकार्दै हुनुहुन्छ सर, यसको राज के हो?
ए छन् के त त्यो होइन, एकदम ठिक छ। किनभनेदेखि अरूले सराप्नु भनेको नै उनीहरूको मूर्खता हो कि सर, एकदम मूर्खता हो। उनीहरूले गर्नु ढुङ्गा मुढा गर्नु, पत्रकारहरूलाई चाहिँ किनभनेदेखि कुटपिट गर्नु भन्ने नै उनीहरूको मूर्खता हो। उनीहरूले बुझेर पनि अबुझाएको हुन् कि उनीहरूले केही त उनीहरूले जानेर पनि नजाने जस्तो गरेको हुन् कि उनीहरूले त्यतिकै लुट्न पाएका छन्, त्यतिकै खान पाएका छन् होइन। घर हुने मान्छेको यहाँ त करोडपति अरबपतिको मान्छे भए पनि किनभनेदेखि ऊ के अरे सुकुम्बासी भनेर चाहिँ बसेर चाहिँ अरू किनभनेदेखिको बिल्डिङ बिल्डिङ बनाएका छन्।
हो,
बालेन सरले चाहिँ एकदम हेर्नुहोस्, खोला नाला हेर्नुहोस्, अहिले यहीँको हेर्नु न, यहीँकै त्यो खाने पानी छोपेको पानी अहिले निकाल्नु भयो, ढुङ्गे धाराको हेर्नुहोस् कति राम्रो छ हेर्नुहोस्।
ढुङ्गेधारा हो। भनेको हाम्रो पुस्ताले अलिकति ठेस खाए पनि आगामी पुस्ता चाहिँ यो विकासको हेर्न पाउँछन्, यो विकास बालेनले गरेका
बालेन सरले गर्नुहुन्छ, बालेन सरले गर्नुहुन्छ। उहाँ चाहिँ किनभने एकपल्ट मन्त्री बन्न पाएदेखि हामीले हेर्न पाए त्यति भए हामीलाई पुग्थ्यो कि मजाले मजा।
गर्न सक्छन्, आँट छ त्यो बालेनसँग।
होइन, हामी साथ दिन्छौँ नि त, हामी पनि भोटर हौँ नि त, हेर्नुहोस् हामी पनि यहाँको बासिन्दै हौँ नि।
तपाईँको पसल भत्केको छ, तपाईँ भोट हाल्न अझ तयार हुनुहुन्छ।
म त एकदम छु भनेको त मेरो किन
मान्छे के भन्छन् भने भोट घटाउँदैछन् बालेनले यो डोजर हालेर भन्छन्।
ए तेरि त उसको त मूर्खता हो कि, उसको त झन् बढिरहेछ त्यो भन्नु, झन् उसलाई त झन् स्याबासीको दिइरहेछ, हामीले त स्याबासी दिइरहेछौँ।
हो,
उसको 100मा 100 के अरे योभन्दा कति 7,000 8,000 मध्ये अगाडि हुनुहुन्थ्यो 14,000 15,000 भने अहिले त्योभन्दा पनि डबलै हुनसक्छ।
हस्, धन्यवाद sir.
Thank you sir.
बालेन शाहको जम्मू टोलीले चाहिँ डोजर हानेको हामीसँग आएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो घरको पेटी